हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई। जति पनि सी एस्पिरेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। म Ankit, the final year MBBS student studying at Lumbini Medical College and Teaching Hospital, Palpa. So आज हामीले यो भिडियोमा चाहिँ समग्रमा धेरै कुराहरूको बारेमा चाहिँ कुरा गर्छौँ, धेरै टपिकहरूको बारेमा चाहिँ कुरा गर्छौँ। सो जति पनि सी एस्पिरेन्टहरू हुनुहुन्छ, अहिले चाहिँ हजुरको दिमागमा चाहिँ फर्म सम्बन्धी अनि एडमिट कार्ड सम्बन्धी अनि परीक्षा सम्बन्धी धेरै कुराहरू चाहिँ दिमागमा चाहिँ चलिरहेको होला। सो त्यही प्रश्नहरूको उत्तर लिएर चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ गराउन लाग्छु। सो धेरै डाउटहरू चाहिँ यो भिडियो हजुरले चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला। यसरी चाहिँ धेरै डाउटहरू चाहिँ क्लियर हुनेवाला छ है त। सो भिडियो चाहिँ सुरु गरौँ। सो सबभन्दा पहिले चाहिँ मैले सुरु गर्न चाहेँ अनलाइन इक्जामिनेसन फर्मको बारेमा, जुनको डेट चाहिँ सकि नै सकेको छ, सबैले थाहै छ। अनलाइन इक्जामिनेसन फर्मको जुन नोटिस निस्केको थियो त्यो टाइममा मैले चाहिँ भिडियो चाहिँ बनाउन भ्याएको थिएन, because मैले सुरुमै पनि मैले चाहिँ भनिसकेको छु, मेरो चाहिँ थर्ड इयरको चाहिँ फाइनल इक्जाम चाहिँ चलिरहेको थियो। बोर्ड इक्जाम चलिरहेको हुनाले म आफू नफ्री भएको हुनाले त्यो भिडियो चाहिँ हाल्न सकेको थिएन है त। सो अब डेट चाहिँ अनलाइन जुन फर्म सबमिसन जुन डेट थियो त्यो चाहिँ सकि नै सकेको छ। हजुरको भदौ चाहिँ 2 गतेदेखि भदौ 22 गतेसम्म चाहिँ सिङ्गल दस्तुर 4000 तिर चाहिँ भर्ने चाहिँ टाइम थियो भने हजुरको भदौ 22 देखि भदौ 29 सम्म जुन चाहिँ सकि नै सक्यो, आज असोज 1 गते भएको। सो भदौ 29 सम्म चाहिँ सेकेन्ड चान्स चाहिँ दिएको थियो, मतलब डबल दस्तुर दिएर 8000 दिएर चाहिँ फर्म भर्ने चाहिँ टाइम थियो है त। सो यहाँ पुरै विवरणहरू छ, यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। सो अन्तिममा बुझ्नुहोस् कि फर्म भर्ने चाहिँ डेट चाहिँ सकिसकेको छ है त। सी इक्जामको फर्म भर्ने डेट चाहिँ सकिसक्यो है त। अब यति भन्दैखेरि धेरै स्टुडेन्टलाई लाग्न सक्छ इक्जामको फर्म भर्ने डेट सकिसक्यो भने अब इक्जाम जुन हामीले जुन फर्म भऱ्यौँ नि त्यो भेरिफाई हुने डेट पनि सकिसक्यो कि जस्तो चाहिँ स्टुडेन्टमा चाहिँ चिन्ता चाहिँ हुनसक्छ है। सो इक्जामको फर्म भर्ने डेट मात्रै सकेको छ है त। कुनै हजुरको फर्म भर्नेमा कुनै यदि मिस्टेक छ त्यो सच्याउन चाहिँ अहिलेसम्म पनि हजुर चाहिँ पाउनुहुन्छ है त। हजुरको भेरिफिकेसन हुने जुन टाइम छ त्यो अहिलेसम्म पनि छ। इक्जामको फर्म भर्ने डेट मात्रै सकेको छ, भेरिफाई हुने डेट चाहिँ सकेको छैन। त्यो चाहिँ सबभन्दा पहिला चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो, किनभने धेरै स्टुडेन्टलाई हुनसक्छ अहिलेसम्म फर्म भेरिफाई भएको छैन, इक्जामको फर्म भर्ने डेट नै सकिसक्यो, अब भेरिफाई हुन्छ कि नै भन्ने चाहिँ एउटा डाउट चाहिँ हुनसक्छ। सो भेरिफाई हुने टाइम चाहिँ सकेको छैन, फर्म भर्ने टाइम मात्रै सकिएको है त। अर्को कुरा, फर्म भरिसकेपछि सबभन्दा पहिला चाहिँ हजुरको त्यहाँ आउने भनेको इन प्रोग्रेस भनेर लेखेर आउँछ। जब फर्म चाहिँ सबमिट गरिदिनुहुन्छ नि त्यो टाइममा इन प्रोग्रेस भनेर लेखेर आउँछ है त। सो त्यो इन प्रोग्रेस यहाँ हजुरले हेर्न सक्नुहुन्छ। मैले त्यही अनलाइनको जुन फर्म थियो नि त्यहीबाट यो पेजहरू निकालेको छु मैले। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, जुन मैले गोलो घेरा लगाएँ 3 नम्बरको हेर्न सक्नुहुन्छ। फारम पेज सबमिट गरिसकेपछि इन प्रोग्रेस भनेर स्ट्याटस अपडेट हुन्छ, यसपछि कुनै पनि विवरण सच्याउन सकिने छैन भनेको छ है त। सो हजुरले फर्म चाहिँ सबमिट गरिसक्नुभयो, त्यसपछि हजुरको सबभन्दा पहिला आउने त्यहाँ भनेको के हो भन्दाखेरि इन प्रोग्रेस भनेर लेखेर आउँछ। सो इन प्रोग्रेस भनेर लेखेर आइसकेपछि हजुरले चाहिँ जुन विवरणहरू भर्नुभएको छ नि आफ्नो फर्ममा, त्यो कुनै पनि विवरणहरू चाहिँ सच्याउन चाहिँ पाउनुहुन्न भन्ने चाहिँ एमइसीले चाहिँ भनिसकेको छ। सो हजुरको एकचोटि हेर्नुहोस् कि त्यहाँ इन प्रोग्रेस भनेर लेखेको छ कि नै। इन प्रोग्रेस भनेर लेखेको छ भने जस्तै पछि हजुरलाई याद आयो कि मेरोमा फर्म भर्नेमा केही मिस्टेक भएछ भने पनि हजुरले चाहिँ सच्याउन चाहिँ त्यहाँ चाहिँ पाउनुहुन्न। अब यसको मतलब यो होइन कि कहिले पनि सच्याउन पाउनुहुन्न, त्यो एमइसीले आफै हजुरलाई म्यासेज पठाउँछ, नोटिफिकेसन पठाउँछ। त्यसको बारेमा पनि मैले चाहिँ पछि कुरा गर्छु, तब मात्रै सच्याउन पाउनुहुन्छ। तर इन प्रोग्रेस लेखिसकेपछि आफै हजुरले चाहिँ यताउता क्लिक गरेर अथवा फेरि गएर चाहिँ सच्याउँछु भनेर चाहिँ सच्याउन चाहिँ पाउनुहुन्न। त्यो चाहिँ एकचोटि चाहिँ क्लियर हुनु होला है त। सो हजुरले फर्म भरिसकेपछि तिनवटा चाहिँ कन्डिसन चाहिँ आउन सक्छ सबमिट गरिसकेपछि। एउटा भइगयो इन प्रोग्रेसको कन्डिसन, मतलब हजुरले फर्म चाहिँ सबमिट गरिसक्नुभएको छ, इन प्रोग्रेसमा छ, अब चाहिँ एमइसीको अफिसियल्सहरूले चाहिँ त्यहाँ चेक गर्छन्, त्यसपछि मात्रै चाहिँ हजुरको फर्म भेरिफाई हुने हो है त। सो यो पहिलो स्टेप भइगयो इन प्रोग्रेसको। सो यहाँ मैले हजुरलाई एउटा यो कन्डिसन पनि राखिदिएँ, हेर्न सक्नुहुन्छ। यो एउटा प्रोग्रामको भइगयो, यहाँ स्ट्याटसमा हेर्न सक्नुहुन्छ इन प्रोग्रेस लेखेको छ। अब इन प्रोग्रेस लेखेको छ, यसको मतलब हजुरको फर्म अहिले भेरिफाई चाहिँ भएको छैन, अफिसियल्सहरूले चेक पनि गरेको छैनन्, तर हजुरको फर्म चाहिँ के भएको छ भन्दाखेरिमा सबमिट भइसकेको छ। यसपछि हजुरले कुनै पनि डिटेल्सहरू चाहिँ सच्याउन पाउनुहुन्न तबसम्म जबसम्म एमइसीले हजुरलाई नोटिफिकेसन पठाउँदैन सच्याउनको लागि त। अब सेकेन्ड कन्डिसनको कुरा गरौँ। फर्स्ट कन्डिसन इन प्रोग्रेसको कुरा गरौँ, सेकेन्ड कन्डिसन यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ फेरि अर्को चाहिँ राखिदिएँ हजुरलाई फोटो।
हेर्न सक्नुहुन्छ एउटा यो प्रोग्राम भएको है। अनि स्ट्याटसमा हेर्न सक्नुहुन्छ, अहिले स्ट्याटसमा के लेखेको थियो भन्दाखेरिमा इन प्रोग्रेस लेखेको थियो है त। अब सेकेन्ड कन्डिसन मैले कुरा गर्न गइरहेको छु, त्यो कन्डिसन जब कि एमइसीको अफिसियल्सहरूले हजुरको चाहिँ जुन डाटा डिटेल्सहरू दिनुभएको छ नि फर्म भर्दाखेरि, त्यो चाहिँ चेक गर्नुहुन्छ। त्यसमा यदि केही मिस्टेक्सहरू भएको छ भने हजुरलाई चाहिँ नोटिफिकेसन हुन्छ। त्यो कन्डिसन भनेको यो वाला कन्डिसन हो जुन चाहिँ हजुरले आफ्नो स्क्रिनमा हेरिराख्नु भयो होला है त। सो यहाँ स्ट्याटसमा के लेखेको छ, saved but not submitted. So save चाहिँ सबै हजुरको डिटेलहरू सेभ भइसकेको छ बट सबमिट भएको छैन। अब यहाँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरिमा एक्सनमा मोडिफाई गर्न सक्नुहुन्छ। सो हजुरको केही यदि मिस्टेक्सहरू छ हजुरले चेक गरेर चाहिँ त्यहाँ मोडिफाई गरेर हजुरले कुन डकुमेन्ट मिस्टेक भएको छ त्यो चाहिँ हजुरले चाहिँ सच्याउन चाहिँ सक्नुहुन्छ। फेरि चाहिँ त्यसलाई रिप्लेस गरेर अर्को चाहिँ जुन करेक्ट डकुमेन्ट छ त्यो चाहिँ ठिक ठाउँमा चाहिँ राख्न सक्नुहुन्छ। मतलब कि समग्रमा बुझ्नुहोस् कि यदि मिस्टेक भएछ भने हजुरले चाहिँ नोटिफिकेसन आउँछ। त्यसैले जतिजनाले पनि सी एसपिरेन्टहरू हुनुहुन्छ, हजुरले फर्म भर्नुभएको छ भने हजुरले प्रत्येक दिन आफ्नो चाहिँ प्रोफाइलमा चाहिँ लगइन गरेर चाहिँ युजर नेम र पासवर्ड राखेर आफ्नो स्ट्याटस चाहिँ चेक गरिराख्नु होला। अनि नोटिफिकेसनहरू पनि हेरिराख्नु होला, जिमेलमा कुनै नोटिफिकेसन आउँछ कि एमइसीबाट, त्यो सबैहरू चेक गरिराख्नु होला। हजुरको फर्मको स्ट्याटस के छ त्यहाँदेखि चाहिँ हजुरले चाहिँ भनिदिन्छ है एमइसीले। सो यदि केही डकुमेन्टहरू मिस्टेक भएको छ, केही फेरि त्यो हजुरले सच्याउनु छ भने यसरी चाहिँ नोटिफिकेसन हजुरकोमा आइहाल्छ है त। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एउटा विद्यार्थीको यहाँ हेर्न सक्नुहुन्छ, कृपया कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालय अध्ययन गरेको प्रमाणित कागजातमा EMIS, student EMIS ID र स्कुल आइडी राखेर नयाँ ढाँचामा यथाशीघ्र पुनः राख्नुहोला है त। सो यहाँ हेर्न सक्नुहुन्छ स्टुडेन्ट EMIS जुन आइडी हुन्छ नि अनि स्कुल आइडी हुन्छ त्यो चाहिँ स्टुडेन्टले सायद राखेको छैनन्, त्यसैले यसरी म्यासेज आएको छ कि हजुरले चाहिँ यो चाहिँ राखिदिनु होला, तब मात्रै हजुरको फर्म चाहिँ भेरिफिकेसनमा जान्छ है त। सो यसरी केही मिस्टेक भएछ, केही डकुमेन्ट छुटेछ भने यसरी हजुरलाई नोटिफिकेसन चाहिँ आइहाल्छ है त। सो यो सेकेन्ड कुरा भएको, फर्स्टको कुरा इन प्रोग्रेस, सेकेन्डको कुरा केही मिस्टेक भएछ भने त्यो सच्याउने मौका चाहिँ एमइसीले दिन्छ है त। Then third condition भनेको भेरिफाई हुने है त, भेरिफिकेसन भइसक्ने। सो एउटा यहाँ मैले अर्को फेरि एउटा चाहिँ फोटो चाहिँ राख्दैछु। सो यहाँ प्रोग्राम चाहिँ एमबिबिएस र बिडिएस दुइटै चाहिँ स्ट्याटस के छ त भेरिफाई, मतलब जुन स्टुडेन्टले चाहिँ भर्नुभएको छ उहाँको चाहिँ फर्म चाहिँ भेरिफाई भइसकेको छ। अब स्टुडेन्ट चाहिँ ढुक्क भएर चाहिँ बस्न चाहिँ सक्नुहुन्छ। एमइसीको अफिसियल्सहरूले सबै फर्महरू जाँच गरेर चेक गरेर सबै डकुमेन्टहरू सही छ, तपाईँको फर्म सबमिट भइसकेछ, तपाईँको फर्म भेरिफाई भइसकेछ भनेर चाहिँ यहाँ स्ट्याटसमा भेरिफाइड भनेर चाहिँ आइहाल्छ है त। यो भ्यू डिटेल्सहरूमा पछि चाहिँ एडमिट कार्ड आउँछ, त्यो एडमिट कार्ड हजुरले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है त। सो एडमिट कार्ड कसरी डाउनलोड गर्ने त्यो पनि मैले यही भिडियोमा पछि चाहिँ भन्छु, पहिला यो सबै कुराहरू चाहिँ बुझिहालौँ हामीले। भेरिफाइड चाहिँ भइहाल्यो है त, भेरिफिकेसन भइहाल्यो। अब स्टुडेन्ट चाहिँ ढुक्क भएर बस्न सक्नुहुन्छ। अब मैले तिनवटा कुरा चाहिँ भने, इन प्रोग्रेस, केही मिस्टेक भएछ भने त्यसको नोटिफिकेसन आउँछ, त्यसपछि अरूको भेरिफाइड पनि हुनसक्छ। अब स्टुडेन्टहरूमा कन्फ्युजन एउटा के हुनसक्छ भन्दाखेरिमा कि मैले चाहिँ फर्म भरेको 1 विक भइसक्यो अथवा 2 विक भइसक्यो, अहिले पनि मेरोमा चाहिँ इन प्रोग्रेस नै देखाइरहेछ, केही चेन्जै आएको छैन अथवा भेरिफाई नै भएको छैन, अब त फर्म भर्ने डेट पनि सकिसक्यो, अब भेरिफाई हुन्छ कि हुन्न भन्ने किसिमको एउटा चाहिँ कन्फ्युजन चाहिँ क्रिएट चाहिँ हुनसक्छ है त। सो त्यसको लागि चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरिमा यो जुन हजुरको फर्म भेरिफाई हुने कुरा छ नि त्यो भनेको म्यानुअल प्रोसेस हो, मतलब एमइसीको अफिसियल्सहरूले चेक गरेर त्यसपछि हजुरको फर्म चाहिँ भेरिफाई गर्ने हो। सो त्यो भेरिफिकेसन हुनमा टाइम लाग्न सक्छ। जस्तै कोही स्टुडेन्टले, एउटा स्टुडेन्ट हुनुहुन्छ जसले चाहिँ आजै फर्म भर्नुभयो, त्यसको 24 घन्टामै त्यो स्टुडेन्टको चाहिँ के हुनसक्छ भन्दाखेरिमा भेरिफाई हुनसक्छ है त फर्म। तर हजुरले पनि आजै भर्नुभयो, तर हजुरको 1 विक पनि भइसक्यो, हजुरको फर्म चाहिँ इन प्रोग्रेसमै देखिरहेछ, हजुरको फर्म चाहिँ भेरिफाई भएको छैन, त्यस्तो कन्डिसन पनि हुनसक्छ। अब दुईवटा स्टुडेन्ट हुनुहुन्छ, दुवैजनाले चाहिँ सेम टाइममा फर्म भर्नुभयो, तर एउटाको चाहिँ 24 घन्टामै भेरिफाई भयो, अर्कोको चाहिँ एक हप्ता हुँदा पनि भेरिफाई भएन। सो त्यस्तो यदि कन्डिसन हजुरहरूसँग छ भने टेन्सन चाहिँ नलिनु होला, it's a manual process है त। त्यहाँको अफिसियल्सहरूले सबै हजुरको डकुमेन्ट चेक गरेर त्यसपछि भेरिफाई गर्ने हो। सो यो जुन फर्मको डेट जुन सकिसकेछ नि त्यसले चाहिँ यो फर्मको भेरिफिकेसन हुनेमा कुनै असर पार्दैन है त। फर्मको डेट सकिनु भनेको हजुरको फर्म अब चाहिँ भर्न चाहिँ पाउनुहुन्न, न्यू फर्म सबमिसन चाहिँ हुँदैन। तर जुन फर्म भरिसक्नु भएको छ त्यसको भेरिफिकेसन त लास्टसम्म हुन्छ, जबसम्म हजुरको एडमिट कार्ड आउने टाइम हुन्छ नि तबसम्म चाहिँ हजुरको फर्म चाहिँ भेरिफाई हुने चाहिँ प्रक्रिया चाहिँ भइरहेको छ है त। सो फर्म अब डेट चाहिँ सकियो, मेरो फर्म भर्ने भेरिफाई हुन्छ कि नै त्यसको चाहिँ चिन्ता चाहिँ नलिनु होला है त। त्योभन्दा राम्रो हजुर आफ्नो पढाइमा चाहिँ ध्यान दिनु होला। अब यति सबै कुराहरू गरिसकेपछि, हामीले फर्मको बारेमा सबै कुरा गरिसकेपछि इक्जाम चाहिँ कहिले हुन्छ त्यो सबैले चाहिँ थाहा नै भइसक्यो होला है। यहाँ हेर्न सक्नुहुन्छ, कार्तिक 15 देखि चाहिँ इक्जाम छ हजुरको 15 गते एमबिबिएसको, बिडिएस 16 गते, त्यसै गरी हजुरको बिएससी नर्सिङ अनि के छ अरू सबै प्रोग्रामहरूको 17, त्यसपछि 18 गते, त्यसपछि 19 गते 11 बजेदेखि 2 बजेसम्म चाहिँ हजुरको इक्जाम भएको। अनि सबै इक्जामको सेन्टर चाहिँ कहाँ हुन्छ भन्दाखेरिमा काठमाडौँ भ्यालीभित्र चाहिँ मात्रै हुन्छ है त। हजुरको अब एडमिट कार्डको मैले अहिले कुरा चाहिँ उठाएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ कहाँबाट डाउनलोड गर्ने। हजुरको चाहिँ पहिला युजर नेम र पासवर्ड राखेर हजुरको त्यसमा जानुहोस्, हजुरको प्रोफाइलमा जानुहोस्, त्यसपछि एप्लिकेसन मेन्युमा क्लिक गर्ने, त्यसपछि भ्यू डिटेल्समा क्लिक गर्ने है त। अहिले मैले भ्यू डिटेल्स त्यहाँ सेक्सन हेराएको पनि थिएँ। भ्यू डिटेल्समा क्लिक गरिसकेपछि डाउनलोड एडमिट कार्ड है त, डाउनलोड एडमिट कार्ड चाहिँ गर्नु होला। एडमिट कार्ड गरिसकेपछि त्यसलाई चाहिँ कलर प्रिन्ट नै गराउनु होला। हजुरले चाहिँ कलर प्रिन्ट गराउनै पर्छ है त एडमिट कार्डको, यो चाहिँ ध्यान राख्नु होला। अनि एडमिट कार्ड कहिले आउँछ भन्ने कुरा पनि एउटा डाउट होला है त। एडमिट कार्ड भनेको हजुरको सी इक्जाम हुनुभन्दा 4-5 दिन पहिला मात्रै आउँछ। मतलब हजुरको सी इक्जाम कार्तिक 15 मा तोकिएको छ भने हजुरको एडमिट कार्ड आउन सुरु हुने भनेको कार्तिकको 9 अथवा 10 गते चाहिँ आउँछ है त। कार्तिक 9 गते, 10 गते, 11 गते पनि आउन सक्छ। सो त्यही अनुसार अनि एडमिट कार्डमा नै हजुरको चाहिँ सेन्टर कहाँ हजुरको सी इक्जामको सेन्टर परेको छ, कुन कलेजमा परेको छ, कुन स्कुलमा परेको छ, त्यहाँ चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ एकचोटि इक्जाम हुनुभन्दा पहिले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। किनभने एउटै कलेजको शाखा चाहिँ एउटा ठाउँमा र अर्को ठाउँमा, मतलब कि दुई ठाउँमा चाहिँ एउटै कलेजको शाखा चाहिँ ब्रान्चहरू हुनसक्छ है त। काठमाडौँमा त्यस्तो कलेजहरू छन्, त्यस्तो चाहिँ हुनसक्छ। त्यसैले कुन ब्रान्चमा मेरो चाहिँ कलेज परेको छ त्यो चाहिँ एकचोटि हजुरले चाहिँ गएर भेट्न सक्नुहुन्छ है त, मतलब कि हेर्न सक्नुहुन्छ। त्यसैले चाहिँ 4-5 दिन पहिला चाहिँ एडमिट कार्ड आउँछ है त। मैले चाहिँ एउटा कुरा चाहिँ भन्न चाहेँ जुन चाहिँ मैले भन्न छुटाएको थिएँ। यहाँ चाहिँ हजुर फोन नम्बरमा आइभी नम्बरमा चाहिँ हेर्नु होला, कन्फर्मेसन पेजको बारेमा कुरा गरेको छ। सो हजुरको फर्म सबमिट गरिसक्नुहुन्छ नि त्यही टाइममा हजुरको कन्फर्मेसन पेज चाहिँ आइहाल्छ है त। सो कन्फर्मेसन पेज चाहिँ सबैले डाउनलोड गरि नै सक्नुभयो होला, गर्नुभएको छैन भने अहिले पनि अप्सन देखाएको होला, त्यहाँ गएर हजुरले कन्फर्मेसन पेज चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। कन्फर्मेसन पेज भनेको हजुरले चाहिँ डकुमेन्टहरू सबमिट भएको गर्नुभएको छ, फर्म चाहिँ भर्नुभएको छ भनेर एउटा प्रुफ हुन्छ है त कन्फर्मेसन पेज। सो त्यो कन्फर्मेसन पेज भनेको एडमिट कार्ड चाहिँ होइन है त, त्यो एडमिट कार्डको रूपमा युज गर्न पनि सकिँदैन है त, त्यो चाहिँ बुझ्नु होला। त्यसमा पनि कन्फ्युजन हुनसक्छ होला। सो एडमिट कार्ड भनेको छुट्टै हो, कन्फर्मेसन पेज भनेको छुट्टै हो, त्यो चाहिँ बुझ्नु होला है त। Confirmation page can not be use as admit card, so admit card छुट्टै हुन्छ। सो समग्रमा चाहिँ मैले यो भिडियोमा चाहिँ यही सबै कुराहरूमा चाहिँ क्लियर पारिदिन खोजेको। मैले यो सबै कुराहरूमा चाहिँ स्टुडेन्टलाई कन्फ्युजन हुनसक्छ भनेर सोचेर मैले चाहिँ कमेन्टहरू पनि हेरेर मैले चाहिँ यसो यो कुरामा चाहिँ स्टुडेन्टलाई क्लियर पारिदिनु पऱ्यो, भाइ बहिनीहरूलाई क्लियर पारिदिनु पऱ्यो भनेर मैले चाहिँ यो भिडियो चाहिँ गराइदिएको। अब नेक्स्ट डेहरूमा कन्टिन्यू मैले चाहिँ यसरी नै भिडियो चाहिँ हालिरहेको छु। अब बिस्तारै चाहिँ मैले त्यो जुन सिलेबस चेन्ज भएको छ नि, अनि अर्को चाहिँ सिट जुन इन्क्रिज भएको छ, सो त्यही अनुसार चाहिँ कति कोटाको सिट इन्क्रिज भयो होला, ओपनमा कति इन्क्रिज भयो होला, रिजर्भेसनमा कति इन्क्रिज भयो होला, त्यो चाहिँ क्यालकुलेट गरेर मैले चाहिँ त्यसको बारेमा चाहिँ भिडियो चाहिँ हालिदिन्छु। पछि एमइसीबाट नोटिस आउँछ नै हजुरको सबै कलेजमा कतिवटा सिट कुन कोटामा छ, ओपन क्याटेगोरीमा कति छ, अफिसियल्ली नै नोटिस आउँछ। तर अहिले एज अ एजम्सन हजुरको रफ आइडियाको लागि मैले क्यालकुलेसन गरेर त्यसको पनि भिडियो चाहिँ हालिदिउँला। हजुर चाहिँ मसँग चाहिँ जुडेर बस्नु होला। ल त हुन्छ, बाई।